राज्यले रोजगारी सृष्टि गर्ने हो। रोजगारीका जुन जुन सम्भावनाहरू छन् त्यसलाई प्रोत्साहित गर्ने हो। व्यवसायहरूलाई फस्टाउनका लागि जसरी गर्न सकिन्छ त्यसको निम्ति राज्य लचिलो हुनुपर्ने पनि हो। यस अर्थमा राज्यले कुनै पनि व्यवसायमा प्रतिकूल असर नपरोस्, त्यसको विकासमा बाधा उत्पन्न नहोस् भन्ने कुरामा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। तपाईँ हामी सबैलाई थाहा छ, रोजगारी नपाएर मानिसहरू संसारमा भौतारी नै गरेका छन्। देशभित्रै रोजगारी नपाएर मानिसहरू विदेशतिर छार्ने स्थिति बनिरहेको छ। त्यसो हुनाले रोजगारी प्रवर्धन गर्ने के के छन् क्षेत्रहरू, ती सबै क्षेत्रहरूको राज्यले राम्रो लेखा गर्नुपर्दछ। अनि तिनीहरूलाई कसरी प्रोत्साहित गर्न सकिन्छ? मलाई एकजना व्यवसायीले पठाउनु भयो एउटा पत्र, फोन गर्नुभयो र भन्नुभयो, नेपालले जति धेरै आयात रोक्न सके, आफ्नै देशमा उत्पादन गर्न सके, उत्पादन धेरै गरिसकेपछि यहाँ उपभोग गर्ने मात्र होइन, विदेशमा निर्यात गर्न सके, यो आयात केन्द्रित हाम्रो अर्थतन्त्र निर्यातमुखी हुने स्थिति बन्न सक्ने थियो। त्यसो हुनाले सरकारको यी सबै कुराहरूमा कतिको ध्यान जान सकेको छ? सरकारको ध्यान गएको छैन भने व्यवसायीहरूले पनि कतिको ध्यान आकर्षित गर्न सक्नु भएको छ? यो महत्त्वपूर्ण कुरा हुन्छ कि नेपालमा औषधि उत्पादन जति धेरै हुन सके त राम्रै हुन्थ्यो होला। किन नेपालका 150वटा जति उद्योग धन्दाहरू, औषधि उद्योग र धन्दा औषधि उद्योगहरू धराशायी हुने स्थितिमा पुगेका छन्, बन्द हुने अवस्थामा पुगेका छन्? यो सरकारको ध्यान किन जाँदैन? तपाईँहरूले संसदमा पनि यो आवाज जोरदार रूपमा उठाइदिनुहोस् र तपाईँहरूले राजनीतिक दलहरूको तर्फबाट पनि उठाइदिनुहोस्, तपाईँहरूले सार्वजनिक रूपमा पनि उठाइदिनुहोस्, सरकारको ध्यान आकर्षित गरिदिनुहोस्, सरकारलाई बुझ्ने गरी बताइदिनुहोस्। सरकारले पनि सुन्नुपर्छ, सरकारले अन्तर्क्रिया पनि गर्नुपर्छ। जति धेरै सुन्यो धेरै सूचनाहरू प्राप्त हुन्छ, जति धेरै सुन्यो गुनासाहरू थाहा हुन्छ, मान्छेका पीडा र वेदनाहरू थाहा हुन्छ। त्यसो हुनाले यस्ता कुरामा कुनै सङ्कीर्णता अपनाउनु पर्ने आवश्यकता छैन। संवाद हुन सक्दछ, तर्क वितर्क हुन सक्दछ, औचित्यपूर्ण छ कि छैन भन्ने बारेमा छलफल हुन सक्दछ। त्यसले देशको भलो गर्दछ भने वैकल्पिक अरू अनेक तरिकाहरू अवलम्बन गरेर देशको अर्थतन्त्रलाई, राजस्वलाई वृद्धि गर्ने काम गर्न सकिन्छ भने राजस्वमा पनि वृद्धि होस्, तर सिङ्गो उद्योग व्यवसाय पनि फस्टाओस्। यी सबैले रोजगारीलाई बढाउँछ। त्यस अर्थमा पनि नेपाल जस्तो देशमा स्वाभाविक रूपमा किसानको सङ्ख्या बढी छ। कृषि क्षेत्रले पाउनुपर्ने प्रोत्साहन आफ्नो ठाउँमा छ। कृषि उद्योगहरू जति फस्टाउन सके मान्छेको आम्दानी बढ्दै जान्छ। त्यसै गरी जति धेरै हामीले जलविद्युतको विकास गरेर बिजुली उत्पादन गर्छौँ, मान्छेहरू पनि आफ्नो देशको उद्योग धन्दाहरू पनि फस्टाउँछ। जति धेरै फस्टायो मान्छे आर्थिक रूपमा पनि समुन्नत हुन्छ। आर्थिक रूपमा समुन्नत भइसकेपछि स्वाभाविक रूपमा उनीहरूले उपभोग गर्ने कुरामा सुन चाँदीसँग जोडिएका कुराहरू पनि किन नहोस्, अघि मैले भने औँठी लगाउने कुरा होस्, महिलाहरूले गहना लगाउने कुरा होस्, पुरुषहरूले पनि माला लगाउने कुरा होस्, हातमा बाला लगाउने कुरा होस्, यी सबै कुराहरू पनि हुन सक्दछ। तर सम्पन्नता भएन भने उपभोगको स्तर घट्दै जान्छ र उपभोग जति धेरै भयो भने व्यापारहरू पनि फस्टाउँदै जान्छ। यो सबै कुराहरूको सन्दर्भमा नेपालमा सुन चाँदीको भाउ कति छ? भारतमा सस्तो, नेपालमा महँगो, भारतमा सस्तो या भारतमा महँगो, नेपालमा सस्तो, यो सबै कुराहरू पनि धेरै कुराहरूसँग जोडिएका पनि छन्। यस अर्थमा अवश्य पनि हामीले जुन अवैध व्यापारीलाई रोक्ने पनि राज्यको कर्तव्य र दायित्वभित्र पर्दछ पनि। हामी कसैले पनि अनुचित तरिकाबाट आय आर्जन गर्ने कुरालाई प्रोत्साहन गर्ने पनि होइन। हाम्रा धेरै उद्योगहरू अहिले अस्ताउन थालेका छन्। सिमेन्ट उद्योगको हालत त्यस्तै छ। फेरि नेपाल मालदिप्स जस्तो देश होइन, जुन देशमा माछा मात्रै पहिले आम्दानीको स्रोत थियो, अहिले पर्यटन मात्रै त्यहाँको विकासको स्रोत छ, आम्दानीको स्रोत छ। नेपालमा त साधन छन्, खनिज पदार्थहरूको भण्डार छ। यी खनिज पदार्थहरूको भण्डारहरूमध्ये हामीलाई थाहा छ, काली गण्डकीमा पनि अनेकौँ खालका त्यस्ता चिजहरू फेला पर्ने गरेका छन्। त नेपालमा पनि चाहे सुन होस्, चाहे अरू अनेक किसिमका धातुहरू होस्, यी सबै धातुहरू के के फेला पार्न सकिन्छ त्यसको निम्ति पनि खोज अनुसन्धान गरिनुपर्ने आवश्यकता पनि पर्छ।